अन्यङासेयो, नमस्कार यहाँ सबैलाई।
अंगारों का अंबर सा लगता है मेरा सामी।
म मेरो परिचय भन्न चाहे नेसोगे। मैले अघिल्लो भिडियोमा पनि भनेको छु, मलाई वानिङ हागुनको एक शिक्षक भनेर चिन्न सक्नुहुन्छ र जसमा चाहिँ वानिङ हागुनले मलाई दिएको मेरो परिचय पत्र नम्बर हो HNGL001SEN है। यसमा म धेरै समय खेर फाल्न चाहिनँ। त्यसै गरी अब हामी आजको सिकाइकोमा जान्छौँ। अघिल्लोचोटि पढेका कुराहरूलाई क्रमैसँग हेर्दै जानुहोला, जस अनुसार हामीले क्रमैसँग अगाडि बढेका छौँ। अक्षर चिन्नेदेखि लगेर अब फाचिमसम्म पुगिसकेका छौँ। तपाईँहरूलाई सजिलोसँग जिरोदेखि सिक्दै हुनुहुन्छ भने सुरुदेखि सबै भिडियोहरू हेर्नुहोला, जसले गर्दा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। आजको सिकाइ उद्देश्य रहेको छ यो कोरियन व्यञ्जन वर्णमा प्रयोग हुने फाचिमको बारेमा हामी बुझ्नेछौँ। शब्दहरू फाचिम प्रयोग भएका केही शब्दहरू हामीले पढ्नेछौँ।
तपाईहरुले बुझ्नै पर्ने कुरा नोट, यदि आजको हाम्रो सिकाइ उद्देश्य सबै जान्नु भएको छ अर्थात् कोरियन व्यञ्जन वर्णमा प्रयोग हुने फाचिमको बारेमा बुझ्नु भएको छ र फाचिम प्रयोग भएका केही सामान्य शब्दहरू पनि जान्नु भएको छ भने यो भिडियो नहेर्नु होला, किनभने हाम्रो पुरै फोकस चाहिँ यही कुराहरू सिकाउनुमा नै छ र यो पुरै भिडियो नहेरी यो सिक्न बाँकी जो हुनुहुन्छ, फाचिम सिक्न बाँकी जो हुनुहुन्छ र फाचिमसँग सम्बन्धित केही सामान्य शब्दहरू बारे पढ्न नजान्ने अथवा जान्न खोज्नु भएको पढ्न बाँकी जो हुनुहुन्छ उहाँलाई भिडियो सेयर गरिदिनु होला। तपाईँको अमूल्य समय जाने कुरा हेरेर खेर नफाल्नु होला। हाम्रो आजको पुरा फोकस यही उद्देश्यमा केन्द्रित हुनेछ। आजको हाम्रो फोकस कोरियन व्यञ्जन वर्णमा प्रयोग हुने फाचिमको बारेमा र फाचिम प्रयोग भएका केही शब्दहरूको बारेमा हाम्रो उद्देश्य त्यतातिर हुनेछ। त्यसैले आफ्नो समय खेर नफाली बुझ्न चाहेकालाई लाजमी पठाउनु होला र आफूले पढ्न बाँकी छ भने चाहिँ पुरै हेर्नु होला, सुरुदेखि अन्त्यसम्म पुरै भिडियो हेर्नु होला।
फाचिम अर्थात् पुच्छे व्यञ्जन, फाचिम अर्थात् पुच्छे व्यञ्जन है। शब्दको तल झुन्डिएर आउने व्यञ्जन वर्णलाई, शब्दको म यहाँनिर अन्डरलाइन गरिदिन्छु, शब्दको तल झुन्डिएर आउने व्यञ्जन वर्णलाई कोरियन भाषामा फाचिम भनिन्छ। फाचिमको उच्चारण अर्ध हुन्छ, फाचिमको उच्चारण के हुन्छ? आधा हुन्छ, अर्ध हुन्छ भने कतिपय फाचिमको उच्चारण नै परिवर्तन हुनुका साथै है, ती फाचिमको उच्चारण नै परिवर्तन हुनुका साथै, आधा पनि उच्चारण नभएर पुरै परिवर्तन हुनुका साथै फाचिमभन्दा दायाँपट्टिको वर्णको उच्चारण समेत परिवर्तन हुने गर्दछ। फाचिमभन्दा दायाँपट्टिको वर्णको पनि कतिपय अवस्थामा चाहिँ उच्चारण परिवर्तन हुने गर्दछ। अब हामी उदाहरण हेरौँ, अर्थात् फोगी, कोरियन भाषामा फोगी भनिन्छ उदाहरणलाई, त्यो हेरौँ। फोगीमा हामीले के हेर्छौँ भनेपछि हामीले नेपालीबाट बुझ्छौँ, नेपालीमा हामीले लेख्छौँ शुद्ध, दको तल झुन्डेर आउँछ ध, यसको हामीले उच्चारण अर्ध गर्छौँ। यसरी चाहिँ आधा भनेको चाहिँ फाचिम हो, दको तल झुन्डेर आउने ध। त्यसै गरी अर्को छ आनन्द, अर्को शब्द छ आनन्द। यो न जुन छ यो न चाहिँ के भयो, दसँग झुन्डेर आयो। त्यसपछि हामीले हेऱ्यौँ सङ्घर्ष, अक्षर बुझ्नु होला, सङ्घर्ष। यो र भनेको चाहिँ यहाँ आएको छ, यसलाई हामीले के भन्छौँ, र उच्चारण गर्छौँ, अर्थात् यो भयो सङ्घर्ष है। र माथि आयो, यो पनि र झुन्डिएर आएको अर्थात् फाचिम भनेर यसरी चाहिँ बुझ्न सकिन्छ। त्यसपछि अब क्रिम भन्ने आयो। क्रिम भनेपछि त केटी मान्छेले बुझ्नुहुन्छ, तर लेखिन्छ कसरी, क को तल र पनि आयो है। यसलाई चाहिँ हामीले के गर्छौँ, र भनेर बुझ्छौँ, अर्थात् क्रिम भयो। यो सबै सम्झिनुहोस्, झुन्डेर आएको। कोरियन भाषामा पनि यस्तै झुन्डेर आउने शब्दहरू हुन्छन्। सजिलोसँग बुझ्नलाई फाचिमको विषयमा र फाचिम कहाँ कसरी परेको हुन्छन्, फाचिमको व्यञ्जन वर्णहरू यस विषयमा बुझ्नको लागि यो तालिका चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला है। अल्फाबेट चाहिँ ग छ, ख छ र क छ। यसको फाचिममा आउँदा उच्चारण के हुन्छ, क हुन्छ। ग, ख र क, यो दुवै तिनवटै ग, ख र क चाहिँ फाचिममा आउँदा उच्चारण क नै हुन्छ। यो मोक भयो, मोक अर्थात् घाँटी, फुवक अर्थात् भान्सा, फुवक अर्थात् भान्सा, ख हो यो तल, फु अ ख तल आउँदा पनि यसको उच्चारण के भयो, क भयो, फुवक भान्सा। फाक बाहिर, अब न चाहिँ फाछिममा आउँदा तल झुन्डेर आउँदा सान पहाड, सा न पहाड, थोन पैसा, मान मात्र पनि हुन्छ, 10,000 पनि हुन्छ, मुन भनेको ढोका भयो। त्यस पछाडि फाछिम म खाम्जा, त्यस पछाडि नको भयो। अब फाछिम म चाहिँ फाछिममा आउँदाखेरि खाम्जा आलु, म चाहिँ तल आउँदा आलु भयो खाम्जा, नाम्जा पुरुष, मोम भनेको चाहिँ शरीर, फाम भनेको रात पनि हुन्छ, कटुस भन्ने पनि हुन्छ। अनि ब र फ, यो ब छ अनि फ छ, यो दुवै चाहिँ फाछिममा आउँदाखेरि चाहिँ उच्चारण के हुन्छ? प हुन्छ। अर्थात् ख प गिलास, फाप भात, आप अगाडि, सुप जङ्गल, आ पको तल फ छ है त, फ पनि उच्चारण प हुन्छ, फाछिममा आएको छ, तल आएको छ। आप। अनि सुप जङ्गल, सुप जङ्गल भनेको जङ्गल खाना सुपमा गयौँ भनेर चाहिँ झन् सजिलोसँग बुझ्न सकिन्छ। र पनि सुप खाना जङ्गलमा गयौँ भनेर पनि सुप भनेको जङ्गल हो भन्ने कुरा बुझ्न सकिन्छ। र यो मिनिङहरू कण्ठ गर्ने तरिका चाहिँ हामी बिस्तारै पढ्ने नै छौँ। यो अ चाहिँ फाछिममा आउँदा ङ हुन्छ है त, अ फाछिममा आउँदा ङ हुन्छ, यो ङ हुन्छ। हेङ दाई, पाङ पाउरोटी, ताङ जमिन, खाङ नदी, फाङ कोठा। यसै गरी र फाछिममा आउँदाखेरि चाहिँ ल उच्चारण हुन्छ। फर इक्जाम्पल साल चामल, खाल चक्कु, माल बासा, फाल पाखुरा, अनि अर्को फाल भनेको पैताला। ख द, यो चाहिँ अलिकति समस्या, द स स ज छ थ र ह, हेर्नुहोस् है, यी सबै चाहिँ फाछिममा आउँदाखेरि चाहिँ उच्चारण त हुन्छ। अर्थात् मुत्ता उच्चारण के हुन्छ? त हुन्छ। अर्थात् मुत्ता सोध्नु, थात्ता बन्द गर्नु, थुत्ता सुन्नु, ओत कपडा, इत्ता हुनु, छात्ता खोज्नु, कोत फुल, कुत समाप्त, छोत्था राम्रो हुनु। भने हामीले सजिलोसँग बुझ्नलाई के गर्न पर्यो भने ग ख र क क नै हुन्छ, ग भनेको क नै हुन्छ, न र म त न म भइहाल्यो, केही गर्नु परेन, फ र ब पनि प हुन्छ, अ भनेको ङ हुन्छ, र भनेको ल हुन्छ, र त्यस बाहेकका जति फाछिममा आउँछन् सबै त हुन्छ। द पनि फाछिमा आउँदा त हुन्छ, स पनि आउँदा त हुन्छ, स ज छ थ ह सबै चाहिँ के हुन्छ? त नै उच्चारण हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। यसरी चाहिँ बुझ्नुपर्छ र राम्रोसँग यो तालिका हेर्नु होला, बुझिहाल्नुहुन्छ। बोनस जानकारी यससँग सम्बन्धित अर्को उल्लेखित फाछिमहरू, अघि माथि जुन फाछिमहरू भने ती फाछिमहरूमा र म बाहेक, र म होइन है, र र म बाहेकको लगत्तै दायाँपट्टि द आएमा द को उच्चारण त हुन्छ। र र म बाहेक अरूको दायाँपट्टि चाहिँ लगत्तै द आएमा द को उच्चारण त हुन्छ, तर र म को बायाँपट्टि द आएमा द को उच्चारण द नै हुन्छ। अब टाढा हुनु, मल्दा टाढा हुनु, घुसाउनु, यसको फाछिममा चाहिँ हेर्न सक्नुहुन्छ छ आएको छ, कोत्ता घुसाउनु, त्यही भएर र पनि छैन म पनि छैन, त्यही भएर द के भयो? त हुन पुग्यो। खा बेप्ता है, द भन्दा अगाडि ब छ फाछिममा, अर्थात् यो के हुन्छ? प नै उच्चारण हुन्छ। काक्ता घटाउनु, अनि द चाहिँ द नै, द चाहिँ द नरहेर त हुन पुग्छ है। खाबेप्ता काक्ता घटाउनु, त्यही भएर क लगत्तै द भएको हुनाले काक्ता अर्थात् घटाउनु भयो। यहाँनिर र भइदिएको भए द हुन्थ्यो हैन। हिमदुल्दा गाह्रो हुनु, र छ फाछिममा र छ, र लगत्तै द आएको छ, र आएको छ लगत्तै द आएको छ, अर्थात् म आएको छ, म आएको छ, म लगत्तै द आएको छ भने तल फाछिममा म छ र लगत्तै द आएको छ भने यसमा चाहिँ द नै उच्चारण हुन्छ, पारिपट्टि आएको दको द नै उच्चारण हुन्छ, र लगत्तै द आएको छ भने द नै उच्चारण हुन्छ। र र र म बाहेकको द आउँदा चाहिँ त उच्चारण हुन्छ। मिल्दा धकेल्नु, र लगत्तै द आयो, मिल्दा भयो धकेल्नु। मक्दा खानु, मक्ता खानु है। क आएको छ यहाँ, र पनि आएको छैन, म पनि आएको छैन, त्यही भएर द के हुने त नै हुने, मक्ता खानु। थाम्दा भर्नु, म लगत्तै द आयो, र लगत्तै द र म लगत्तै द आयो, द उच्चारण हुन्छ। थाम्दा भनेको भर्नु है। यति शब्दहरू अमूल्य समय दिएर यतिन्जेल मलाई झेल्नुभयो। हजुरको अमूल्य समयको लागि र यो अवसर मलाई प्रदान गर्ने वानिङ हागोनलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी फेरि भेट्नेछौँ। नमस्ते, 감사합니다।